नमस्ते। आज सन्ध्यासँग सम्बन्धित रहेर सन्ध्यामा गर्न नहुने उपाय र वेदले बताएका पानी सम्बन्धी ताजा पानी, बासी पानी को महत्व, पूजाको सन्ध्याको महत्व, सन्ध्यामा किचनको महत्व, कुचोको महत्व, जुत्ता चप्पलका प्रकारको महत्व र बाछा बाछी दुध खाने बाछा बाछीलाई सन्ध्यामा के गर्ने, के गर्दा लक्ष्मी घरभन्दा बाहिर जान्छन्, के हामीले गर्नु हुँदैन, के कारणले लक्ष्मी टिक्दिनन्, सन्ध्यासँग सम्बन्धित भएर लक्ष्मीका लाई घरमा कसरी टिकाउन सकिन्छ भन्ने उपायहरू लाइभ एस्ट्रो टिभीमा म प्रस्तोता गुरु वशिष्ठ पुत्रसँग जुट्नु भएको छ। भिडियो मन परे एक सेयर मात्र। आयुर्वेदले के भन्दछ? अजीर्ण भेखजम बारी, जीर्ण बारी बलप्रदम, बारी पानी। अजीर्ण भेखजम बारी, ताजा पानी, बगिरहेको पानी, आजैको पानीले बारी पानीले भेखजम औषधिको काम गर्दछ। जीर्ण बारी बलप्रदम आयुर्वेद, बासी पानीले बल प्रदायक रहन्छ। सन्ध्याको समयमा तामाको भाँडोमा छोपेर, तामाकै ढक्कनले छोपेर राखिएको पानी यदि बिहान उठेर पिउँछ भने शक्ति प्रदायक रहन्छ। पानीको कुरा सन्ध्यामा राख्नुपर्ने भएको हुनाले पानीको कुरा पनि जोडिएको हो। सन्ध्यासँग हामी सम्बन्धित थियौँ। विषयलाई सन्ध्यातिर लग्न चाहन्छु। सन्ध्याको समयमा पूजा कोठामा प्रवेश गर्दै हुनुहुन्छ। पाउमा पाउकोस लगाउनु भएको छ। दुई प्रकारका हुन्छन्, एउटा जुत्ता, अर्को चप्पल। जुत्ता यदि पूजा कोठामा छिर्नुभन्दा अगाडि स्पर्श गरेर, तुना खोलेर अथवा हातले छोएर छिर्नुपर्ने जुत्ता छ भने पूजा कोठासम्म लाएर जान वर्जित छ। छालाको त झन् वर्जितै छ, हुँदै हुँदैन। यदि त्यस्ता पाउकोसहरू हातले स्पर्श गरेर पूजा कोठामा जानुपर्छ भने त्यो पनि वर्जित छ। मेन वर्जित। लक्ष्मी कस्तो अवस्थामा बाहिर जान्छन् त? यदि तपाईँ पाउकोस लगाएर पूजा कोठामा प्रवेश गर्नुभन्दा अगाडि त्यो पाउकोसलाई पूजा कोठातिर नफर्काएर बाहिरतिर फर्काएर राख्नुहुन्छ भने तपाईँको शरीरभित्र भएको लक्ष्मी, मानसिक लक्ष्मी त्यो पाउकोस लगाएर बाहिरतिर प्रवेश गर्नुहुन्छ। तसर्थ पूजा कोठामा प्रवेश गर्दै हुनुहुन्छ, पाउकोस पूजा कोठातिरै फर्काउनुहोस्, बिच ढोकामा होइन, छेउ छेउतिर। पूजा भाँडा, सन्ध्या दीपहरू बालियो, पूजा भाँडा माझ्न बाँकी छ। घरको खाना खाइसकेपछि जुठो भाँडा माझिसकेपछि पूजा भाँडा माझ्ने होइन, अगाडि नै माझ्नु पर्दछ। पहिले देवको यजन हुन्छ अनि अग्निदेवको यजन हुन्छ। पूजा कोठाको पाञ्चायनी देवको पूजन र सेवा पछाडि अग्निदेवको पूजा रहन्छ। तसर्थ घरको भोजनको जुठो भाँडो माझ्नुभन्दा पहिले नै पूजा गरेका भाँडाहरू माझ्ने बानी बसाल्नुहोस्, अन्यथा लक्ष्मी बाहिर जान्छन्। घरको जुठो भाँडो माझ्दै हुनुहुन्छ, कुचो लगाउनु भयो राति, लक्ष्मी कुचोसँगै बाहिर जान्छन्। रातिको समयमा भाँडा माझ्नुभन्दा अगाडि भान्साकोठा बराड्नु हुँदैन। फोहोरै राख्ने हो त त्यो पनि होइन, फोहोर त राख्नै हुँदैन, जुठो भाँडो त राखेर सुत्नै हुँदैन, जुठो भान्साकोठा त राख्नै हुँदैन, पुछ्नु पर्दछ, पोछा लगाउनु पर्दछ। तसर्थ राति कुचोले बराड्नु हुँदैन। सक्नुहुन्छ राति कुचो देखिने गरी नै राख्नुहुन्न, नदेखिने गरी सन्ध्याको समयमा कुचो देखिनु हुँदैन। देखिए पनि यदि ठाडो बनाइयो भने कुचो शत्रुहरू मौलाउँछन्, ठाडो बनाउनु हुँदैन। विशेष सन्ध्याको समयमा दुध खाने बाछा बाछी छन् भने बाँध्नु हुँदैन, माउबाट अलग गर्नु हुँदैन। माउ गाई लक्ष्मीको स्वरूप हो। सन्ध्याको समयमा गाईले बाछोलाई देखेन र आफ्नो स्तनपान गराउन पाएन भने गाई कराउन सक्छ, रुन सक्छ। उता बाछो बाछी माउ भेट्न नपाएर, दुध खान नपाएर रुन सक्छन्। यदि सन्ध्याको समयमा लक्ष्मी स्वरूपको आँखाबाट आँसु आयो भने त्यो घरबाट लक्ष्मी बाहिर जान्छन्। गाई अघि नै दुइसक्नुभयो, तर पनि सन्ध्याको समयमा बाछो बाछी नबाँध्नुहोस्, गाईसँगै केही बेर छोडिदिनुहोस्, ताकि त्यो सन्ध्याको समयमा लक्ष्मीलाई घरमै स्थिर गर्न सकियोस्। सन्ध्याको समयमा सुत्नु हुँदैन, शुक्ला गर्नु हुँदैन, लक्ष्मी बाहिर जान्छन्। सन्ध्याको समयमा भजन कीर्तन देवताको नाम लिने हो, भोजन गर्नु हुँदैन। सन्ध्याको समयमा मैथुन आदि काम गर्नु हुँदैन। यी धेरै कुराहरू वर्जित छन्। यस्ता विविध कुराहरू तपाईलाई जीवनमा चाहिन्छन् भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, एक सेयर गर्न सक्नुहुन्छ। सन्ध्याको छोटो उपयोगिता, धेरै सुनेका कुराहरू तर मनमा नउतारेका कुरा थिए होलान्, ती पनि बताइयो र कति नसुनेका कुराहरू पनि परे ती पनि बताइयो। मनमा उतार्नुहोस्। राति गर्नु नहुने कुराहरू पनि प्रस्तुत गर्नेछु पछिका दिनमा, दिउँसो गर्नु नहुने कुराहरू पनि प्रस्तुत गर्नेछु, बिहान गर्नु नहुने कुराहरू पनि प्रस्तुत गर्नेछु। हरेक बार के के गर्नु हुँदैन सातै बारका कुराहरू पनि प्रस्तुत गर्नेछु। के के गर्नुहुन्छ अनिवार्य छ ती कुराहरू पनि प्रस्तुत गर्नेछु। यस्तै यस्तै वेदसँग सम्बन्धित भएर, धर्मशास्त्रसँग सम्बन्धित भएर, वास्तुसँग सम्बन्धित भएर, वस्तुसँग सम्बन्धित भएर बताइने कुराहरू, वैदिक विधिका कुराहरू, तान्त्रिक विधिका कुराहरू, दैहिक विधिका कुराहरू, मानसिक विधिका कुराहरू, सामाजिक विधिका कुराहरू, सम्बन्धिक विधिका कुराहरू, यस्ता 6-7 उपायहरू छन् जसबाट ग्रहदोष लगायत वास्तु दोषका पनि निवारण हुने कुराहरू पनि बताइनेछ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्, एक सेयर अवश्य गर्नुहोस्। लाइभ एस्ट्रो टिभी, म गुरु वशिष्ठ पुत्र, पञ्चतत्व ज्योतिषका अनेकौं सूत्र आज तपाईहरुसँग बिदा माग्न चाहन्छु। नमस्ते।